सम्पूर्ण उहाँ तथागत सम्मा सम्बुद्ध भगवानको ज्ञान र गुणलाई शिरपर धारण गर्दै नमो तस्स गाथा तीनचोटि उच्चारण गरी शुभारम्भ गरौँ हजुर। धर्म श्रवण गर्न आउनुभएको शिष्यहरूप्रति दया करुणा राखी लौकिक लोकोत्तर दुवै लोकलाई हित कल्याण हुनको निम्ति जुन भगवानले बताउनु भएको सत्य धर्मलाई उपदेश गरिदिनका निम्ति शिष्यहरूबाट सनम्र निवेदन गर्दछौँ भन्तेजी हजुर।
र आज थाइल्यान्ड फुकेट नगर पातङ बुद्ध धर्मालयमा 3 दिनको धर्म देशना कार्य आज दोस्रो दिन भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्यारको आशीर्वादलाई शिरोपर धारण गर्दै शासनका प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीलाई उहाँको गुणलाई उहाँको आशीर्वादलाई शिरोधार्य गरिकन र आज दोस्रो दिनको देशना अगाडि प्रज्ञालोक भन्तेजीबाट भनेर जानुभयो भने र रहेको समयमा अहिले एकछिन मबाट देशना हुन्छ। सबै स्वच्छन्द धर्म श्रवण गर्न सक्नुहुन्छ र धर्म श्रवण गरेको बेलामा चित्तलाई एकाग्रता राखेर सुन्दा सुन्दै समाधि हुने गरी कोसिस गरेर सुन्नुहोला। धर्म सुन्दाखेरि धर्ममा एक ध्यान लगाएर मनलाई कतै जान नदिकन सुनिएको छ भने सुन्दा सुन्दै नै समाधि हुन्छ। समाधि चित्तले धर्म सुन्न सकेको छ भने सुनेको धर्मलाई मनन गर्दा गर्दै नै प्रज्ञा पनि भएर आउँछ। अर्थकथा गुरुहरूले पनि बताउनु भएको छ कि देशना ज्ञानानुसारेण ज्ञान पेशन्तस ज्ञानोत्तरस होति। देशनाको लहर सँगसँगै एकनास एक चित्त एकाग्रता भएर धर्म सुनेर सुने अनुसारले मनन गर्दै जाने भने धर्म देशना सुन्दा सुन्दै पनि ज्ञानको उदय हुन सक्छ भनेर अर्थकथा गुरुहरूले बताउनु भएको छ। र अहिले अब रात्रिको मध्यम प्रहरमा राति 12 बजेबाट देशना आरम्भ हुन गइरहेको छ। अहिले तपाईहरूलाई पनि राति 11 बजे आफ्नो पसलको कामलाई 11 बजे विश्राम गरेर अनि त्यसमा थन्को मुन्को ढोका बन्द गरेर यहाँ आउँदा ओर्दा 12 बज्छ। घर पुग्दा पनि पहिला धर्म देशना नहुँदा पनि घर पुग्न पनि यसै गरी नै 12 बज्थ्यो होला आफ्नो रुममा पुग्नलाई। अनि त्यहाँबाट 12 सुत्दा ओर्दा 12:30। र अहिले त अब धर्म देशना कार्य भएको समयमा धर्म श्रवण गर्न आउँदा 12 बज्छ, श्रवण गरिसक्दा एक एक उपर हुन्छ, एक 1:30 जति हुन्छ। यहाँबाट बिदा भएर घर पुग्दा 2 बज्छ। शयन गर्ने समय, विश्राम गर्ने समय तमहरूलाई पनि कम्ती भएको छ कि छैन? अहिले यो आफ्नो विश्राम गर्ने एकछिन शयन गर्ने या सुत्ने समयलाई अलिकति भए पनि त्यसलाई हटाएर धर्म श्रवण गर्न आउन सक्नुभएको छ।
र हामी पनि अलि चाँडै नै सुतेर, अब चाँडै नै सुतेर निद्रा पुर्याउँछु भने तापनि उसको समय नआइकन त्यो निद्रा आउँदैन। निदाइसक्दाखेरि अहिले धर्म श्रवण गर्ने आइपुग्नुहुन्छ, निदाइसक्दा उठ्नुपर्छ फेरि। अनि देशना सकेर अनि फेरि एकछिन शयन गर, भर्खर निदाइयो कि भन्दा अरुण भोजनको समय हुन्छ। र तपाईँहरूले पनि दुःख कष्ट गरेर एकछिन समय आफ्नो बरु निन्द्रालाई घटाएर भए पनि धर्म श्रवण गर्छु भन्दै वीर्य बढाएर आउनुभएको छ। अघि प्रज्ञालोक भन्तेजीले भन्दै हुनुहुन्थ्यो वीर्यको बारेमा। र हामीले पनि भगवानले बहुजन हिताय बहुजन सुखाय भनेर भगवानले पञ्चवर्गीय साथै यश कुमार आदि गरिएका 60 वर्गीय भिक्षुहरूलाई देशाचारी गर्दै धर्मोपदेश गर भन्ने शब्दमा भिक्षुहरूलाई एकै ठाउँमा नबसाऊ भगवानले, एकै ठाउँमा बसी नरहनु, देशाचारी गरिरहनु, भ्रमण गरिरहनु। अनि भ्रमण गर्न पनि यत्तिकै घुम्नको लागि भ्रमण होइन। घुम्नको लागि हो त? घुम्नको लागि होइन। बहुजन हिताय बहुजन सुखाय, बहुजन धेरै जनहरूको, धेरै व्यक्तिहरूको हित कल्याणको लागि, सुख प्राप्तिको लागि, साथै परहित अत्तहित दुवै हित कल्याण हुनको लागि धर्मोपदेश गर्दै जाओ, धर्मोपदेश गर्दै भ्रमण गर भन्नुभएको छ। र धर्मोपदेश नभइकन यत्तिकै घुम्न भगवानले भन्नुभएको होइन। धर्म प्रचार प्रसारको लागि एकनास भ्रमण गरी नै रहनु, एकै ठाउँमा नबस्नु। भगवानको उपदेशलाई पनि अब शिरोधार्य गर्दै धर्मोपदेश गर्दै भ्रमण गर्न पर्यो। देशना गर्ने व्यक्तिले पनि कुन समयमा सुन्नलाई अनुकूल पर्छ, सुन्न सक्नुहुन्छ, त्यही समय मिलाएरै देशना गर्न पर्यो कि परेन? र सुन्न सक्ने व्यक्तिहरूको समयलाई लिएर देशना गर्न परेको हुँदाखेरि अहिले अब भगवानले पनि भ्रमण गरेर धर्म प्रचार गर, आदि कल्याण मध्य कल्याण पर्योसान कल्याण, आदि कल्याण सुरु पनि कल्याण हुने, मध्य कल्याण मध्यम पनि कल्याण हुने, पर्योसान अन्तिमसम्म पनि कल्याण हुने धर्म उपदेश गर भगवानले त्यसरी भन्नुभएको छ। त्यसो हुँदाखेरि भिक्षुहरू पनि भ्रमण गरिराख्नु पर्यो कि परेन? भन्तेज्यूहरू पनि कति घुम्नु भएको त भन्नुहुन्न होला नि, कसले घुम्न लागेको? भगवानले। तर यत्तिकै घुम्नु कि प्रचार गर्दै? प्रचार गर्दै। भन्तेज्यूहरू भ्रमण गर्दै हुनुहुन्छ भनेदेखि त्यो भ्रमणभित्र पनि शासनको हित कल्याण सँगसँगै गएको हुन्छ। भरे त्यो शासनको हित कल्याण जतिलाई निकालेर छेउ लगाएर भ्रमण गरेकोलाई मात्रै लिएर कति घुम्नु भएको भएर त्यसरी चाहिँ नभन्नु होला। कोही भन्ने अब इच्छा भएका व्यक्तिहरूले राम्रो जतिलाई ठ्याक्क लुकाएर, राम्रो जतिलाई लुकाएर अनि नराम्रो भन्नको लागि बाटो खोजी खोजी भन्ने हुन्छन् नि। भ्रमण गर्न भनेको नै कसले हो? तर बहुजन हिताय भन्ने छ नि फेरि सँगसँगै आफू भ्रमण गरेको ठाउँमा त्यो ठाउँमा हित कल्याण होस्, त्यो ठाउँमा सुख शान्तिको मार्ग सबैले जान्न सकुन्, बुझ्न सकुन् र धेरैलाई मित्री राखेर भ्रमण गर्नु भगवानले। यत्तिकै अरूलाई दुःख कष्ट पुग्नको लागि, अरूलाई बोझा हुनको लागि भ्रमण गर्नु भन्नुभएको चाहिँ छैन। हित कल्याणको लागि भ्रमण गर्नु।
अझ कति तक भन्नुभएको छ भने एकेन मग्गेन दुईमा आगमित, एकैतिर दुई वर्गे सँगै नजानु, भरे सँगै जाँदाखेरि अर्कोतिर आफू पुग्न नपाउँदै त्यहाँनिर कति मान्छे मरिसकेका हुन्छन्। दिनको दिन मर्ने मरिरहेका छन्, जन्मिने जन्मिरहेका छन्। अलिकति धर्म श्रवण गरेर अलिकति धर्म मनन गरेर मऱ्यो भने तल्लोमा पनि पारमी लिएर जान्छन्। धर्म श्रवण मनन नभइकन मऱ्यो भनेदेखि पारमी पाउँछन् त? त्यही भएर अन्तिम पारमीको बिउ तक भए पनि लिएर जान सक्यो भने कति हो कति कल्याण हुन्छ भगवान्ले। र अहिले तमहरू पनि यो दुःख कष्ट गरेर यतिखेर अब गएर ठक्क बिस्तारामा आनन्द सुत्ने निदाउने समयमा आएर धर्म श्रवण गर्नुभएको छ। र धर्म श्रवण गर्नुभएको छ भने धर्म श्रवण गरेको क्षणिकमा चाहिँ चित्तलाई कतै जान नदिकन एकाग्र मन बनाएर धर्म श्रवण गर्दै सँगसँगै श्रवण अनुसारले मनन पनि गर्दै गर्नुहोला। र तपाईँ हाम्रो चित्त यत्तिकै छोडिदिने भने बेफिक्री जहाँ पनि पुग्छ, सबैलाई थाहा भएकै कुरा हो। आफ्नो मनको आफ्नो हालखबर त आफूलाई थाहा हुन्छ कि हुन्न? आफ्नो विषय त आफूलाई थाहा हुन्छ। र यत्तिकै बस्ने भने मनमा लोभ दोष मोह यिनी क्लेशहरूले हरदम सताइरहेकै हुन्छन्। अनि क्लेशहरूले सताइरहेको यो मनलाई समय समयमा धर्म श्रवण गरिरहने, समय समयमा धर्म मनन गर्ने हो भने धर्म श्रवण मनन गरेको प्रभावले गर्दाखेरि आफू आफूलाई झप्को दिइरहेको अर्थ आउँछ। ए यत्तिकै समय बिताएर ठिक छैन, ध्यान भावना पनि गर्नुपर्छ भन्ने आफू आफूलाई पनि होसियारी बनाउँदै ल्याउँछ। र ध्यान भावना बेगर त मनलाई पवित्र पार्न सकिँदैन। अघि उहाँ भन्दैतिर भन्नुहुन्थ्यो झार खुर्केर खाल्टा पुर्नु पर्यो, झार पनि के गर्नु पर्यो अरे? झार भन्ने यिनी लोभ आदि गरेका क्लेशलाई पनि खुर्किन पर्यो, द्वेष आदि गरिएका क्लेशलाई पनि पुर्नु पर्यो। र अब तपाईँ हामीलाई सताएको नै लोभ दोष मोह यिनी क्लेशका मूल जरा नै यिनी तिनवटा हुन्, लोभ दोष मोह। अहिले यसैले नै तपाईँ हामीलाई जलाइरहेको हुन्छ, यसैले नै यो संसारको जन्म मृत्यु चक्रमा फसाइरहेको हुन्छ। भने हो यो लोभ दोष मोहलाई निभाउनको लागि जाँगरिलो चित्तले ध्यान भावना आचरण नगरिकन त तपाईँ हामीले यसलाई निभाउन सकिँदैन। सकिन्छ त? अनि त्यो आचरण गर्नको लागि पनि आफूलाई ट्यामट्याममा धर्मले आफैले आफैलाई सम्झाइ नै रहनुपर्छ। यदि धर्म मनन भएन र बाहिर लौकिकमा धेरै भुलियो भनेदेखि धर्म सुन्नेतिर पनि जाँगर आउँदैन, ध्यान भावना आचरण गर्नेतिर पनि जाँगर आउँदैन। अनि जाँगर कता आउँछ त भन्दा क्लेश बढाउनेतिर जाँगर आउँछ। क्लेश बढाउनेतिर मात्रै गइयो भनेदेखि तपाईँ हाम्रो यो लोकमा पनि कल्याण छैन, परलोकको लागि पनि कल्याण छैन। यो लोक परलोक दुवै कल्याणको लागि तपाईँ हामीले नगरी नहुने कुरा अहिले जो भगवानले उपदेश गर्नुभएको शील समाधि प्रज्ञा मार्ग नगरी नहुने कुरा हो। पछाडि सुनिन्छ, हजुर सुनिन्छ भने ठिकै छ। र विशेष देशना गरिएको नै सबैले सुन्न सक्नलाई हो। र विशेष गरी तपाईँ हाम्रो यो दुःखको यात्रामा, दुःखको यात्रा भन्नाले धर्म चक्र पालीमा हेर्ने भने दुःख 8 प्रकारले बताउनु भएको छ। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, अनि पियेही पियेही विपयोगो दुःख, अपियेही सम्पयोगो दुःख, यम किच्चम तम नलभन्ति तम्पि दुःखम संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख। धर्मचक्रमा 8 प्रकारका दुःखलाई बताउनु भएको छ। र जातिपि दुःखबाट हेर्दाखेरि तपाईँ हामी जन्म गर्भवासदेखिबाट नै दुःख यात्रा सुरु भयो। कतिसम्म सुरु भयो भन्दा मृत्युसम्म दुःख यात्रा नै छ। मरणाम्पि दुःख, मृत्यु हुन पनि दुःख। अनि मृत्यु हुने बित्तिकै जबसम्म निर्वाण पाइँदैन तबसम्म फेरि जन्मिनु पर्यो कि परेन? दुःखबाट सुरु भएर अन्तिमसम्म पनि, यो जीवनको अन्तिमसम्म पनि दुःख, फेरि अन्तिमबाट फेरि जन्मिनु पर्दा पनि दुःख। बिचमा समुदायले जोडिदिरहेको छ, घुमाइदिरहेको छ। त्यही भएर यहाँ चक्रमा पनि अविद्या र तृष्णा चर्खा जे घुम्छ भनेर त्यहाँ बताइएको छ। र दुःखको सुरु अन्तिम पनि दुःख, फेरि सुरु हुने बित्तिकै दुःखबाट नै सुरु भइरहेको छ। हो यो संसारको यो दुःख यात्रामा अहिले दुखीहरू यहाँ भेला भइएको छ। तपाईँ हामी सुखी हौँ कि दुखी हौँ? तपाईँ हामी दुखी हौँ। किन भन्दा जाति जरा व्याधि मरण हामीमा यिनी दुःखहरू सँगसँगै भइरहेको यो शरीर हो। अनि यसरी देशना गर्नु, देशना सुन्नु भनेको दुखी संसारमा दुखीलाई दुखीले नै अहिले दुःख यात्रा गर्दाखेरि एक एक आफूमा उपकार हुँदै दुःख यात्राबाट पार लाग्न कोसिस गर्दै जाने हो। अहिले उपदेश गर्ने पनि अरू हो कि दुखी हो? उपदेश सुन्ने पनि के हो? संसारै दुःख संसार, यात्री जति दुखी, दुःख संसारमा दुखी यात्रीहरू क्षणिक भेला भएको बेलामा र एक आपुसमा लौहै निर्वाण जाँदाखेरि पनि यो दुःखबाट पार हुन पनि सँगै मिलिजुली जाउँ है भन्दै धर्म देशनाको विज्ञापन पनि गरिदिइराख्नु भएको छ। विज्ञापन भन्ने जान्नुहुन्छ नि, घोषणा हो, धर्म देशनाको घोषणा पनि गरिदिइरहनु भएको छ। घोषणा गरिदिनेले पनि आफूले पनि धर्म श्रवण गर्ने, साथै आफ्ना ज्ञाति बन्धुहरूले पनि सबैले धर्म श्रवण गरेर सबैले आचरण गरेर दुःख संसारबाट पार हुनको लागि, दुःखबाट सुख निर्वाण प्राप्त हुनको लागि सबैले सँगै मिलिजुली जाउँ भन्ने हिसाबले एक आपुसमा अन्यमन्य मैत्री राखेर कार्य भइरहेको छ। त्यसकारणले अहिले यो दुःख यात्रीमा तपाईँ हामी दुखीहरू क्षणिक भेला भएको समयमा एकछिन आफ्नो निन्द्राको समय थोरै भएको दुःखलाई पनि हामीले परवाह नराखिकन, सानो दुःखलाई तपाईँ हामीले परवाह नराखिकन ठुलो सुखको लागि हामी बल गरिरहेका छौँ। भत्ता सुख परित्याग पश्येतो विपुलम सुखम भन्नुभएको छ। ठुलो सुख अगाडि छ भने सानो सुखलाई चाहिँ त्याग्न सक्नुपर्छ। ठुलो सुख देखेको छ भने सानो सुखलाई त्याग्नुपर्छ। धेरै फाइदा देखेको छ भने थोरै फाइदालाई के गर्नुपर्छ? धेरै फाइदा मिल्ने देख्नुभयो भने थोरै फाइदालाई तपाईँहरूले लिनुहुन्छ? लिनुहुन्न। एउटालाई 1500मा बिक्री गर्न सक्ने भेट्नुभयो भने 500मा किन्नेलाई बिक्री गर्नुहुन्छ? 1500लाई नै बिक्री गरेछ गरेन। त्यस्तै भत्ता सुख परित्याग पश्येतुम विपुलम सुखम, ठुलो सुख देख्ने व्यक्तिले सानो सुखलाई त्याग दिन्छन्। अब यतिखेर दोकान बन्द गरेर खानपिन गरेर घर गएर थपक्क सुतेर अलिक समयसम्म सुत्न पाउने त एकछिन निदाएको निन्द्रा त सुख हुन्छ कि हुन्न? हो, त्यो थोरै सुखलाई त्यागेर बरु निन्द्रालाई घटाएर धेरै सुख प्राप्तिको लागि धर्म श्रवण गरेर आचरण गर्नेतिर कोसिस गर्दै हुनुहुन्छ भने हो त्यो थोरै सुखलाई त्यागेर धेरै सुखतिर आफू बल गरिएको। अनि धर्म श्रवण 3 दिनको देशना भन्ने भएको छ। 3 दिनको देशनापछि अब यही नियम, यो 3 दिनको नियमलाई लिएर पछि 11 बजे दोकान बन्द गरेर फेरि घर गएर 12 बजेसम्म ध्यान बस्ने नियम सँगसँगै बसाल्नु भयो भनेदेखि आफूलाई धेरै कल्याण हुन्छ कि हुन्न? र अभ्यास यो शरीरलाई जस्तो बानी बनाउँदै गयो त्यस्तै बानी पर्दै जान्छ। अब पहिला पहिला आफ्नो गाउँमा घरमा आउँदाखेरि 8 बजे नै सुत्ने बानी थियो होला, कतिलाई 8 बजे 9 बजे नै सुत्ने बानी थियो। ए रातिसम्म काम गर्न भन्दाखेरि पहिला आफूलाई नै अनौठो हुन्थ्यो। गर्दै जाँदाखेरि त अहिले रातिसम्म काम गर्नलाई केही दुःख हुन छोडो, सजिलै गर्न सक्नेमा पुग्यो, पुगेको पुगेन। पहिला पहिला बिहान अब घाम झुल्किसकेर माथि आउन्जेलसम्म सुत्नलाई जानिने थिएन भने अहिले 9 बजे सुत्न, 9 बजेसम्म सुत्न पनि जानिन्छ कि जानिन्न? शरीरलाई जस्तो बानी बनाऊ त्यस्तै बानी हुने नै हो। त्यस्तै राम्रो काममा पनि आफूले बानी बसाल्दै गइएको छ भने राति एकछिन दोकान बन्द गरेर सुत्नभन्दा अगाडि एकछिन ध्यान भावना आचरण गरेर सुतेको छ भने समाधिले सुतिन्छ। सुतेको बेला पनि कुनै मनमा चिन्ता आउँदैन। चिन्ता नआएको मनमा समाधिले सुतेको हुँदाखेरि राम्रो निन्द्रा पनि हुन्छ। सुखम सुपति सुतो छ, राम्रो निन्द्रा पनि हुन्छ। अनि राम्रो निन्द्रा भएको व्यक्ति ब्युँजिँदा पनि शरीर छङ्ग भएर नै ब्युँजिन्छ। राम्रो मिठो निन्द्रा छ भने थोरै सुते पनि उनलाई निन्द्रा पुगेको हुन्छ। बुझ्नुभयो नि? अहिले अब धर्म श्रवण गर्नुभएको अघि भन्तेजीले लक्ष्य के को हो, कस्तो उद्देश्यले भनेर भन्तेजीले सोध्नुभएको थियो। धर्म श्रवण गर्नुभएको नै धर्म बुझ्न, किन बुझ्नु कोसिस गर्नुभएको भन्दा बुझेर आचरण गर्नको लागि। अनि किन आचरण गर्न परेको त भन्दा आफू आफूलाई यो दुःखबाट बचाउनको लागि। अब हाम्रा पुर्खाहरू अलिकति अगाडि नै देहान्त भएर जानुभयो, धर्म सुन्न नपाइकन बुझ्न नपाइकन देहान्त भएर जानुभएकोलाई बहुत नोक्सान भयो। र अहिले हाम्रो समयमा आएर हामीले अब धर्म सुन्न बुझ्न मौका पाइँदैछ भने हामीलाई त परिपूर्ण मौका छ नि। र परिपूर्ण मौका छ, हामीले तल्लोमा पनि पारमीलाई चाहिँ बलियो बनाएर लान सकिन्छ, माथिल्लो आर्य ज्ञान प्राप्त गर्न सकिन्छ। तल्लोमा पारमी बलियो हुन्छ। पारमी भनेको जान्नुहुन्छ नि? पारमी परमानम पुग्गलम, परमानम पुग्गलम अति उत्तम भइएका व्यक्तिहरूले आचरण गर्नेलाई नै पारमी भनिन्छ। र एक प्रकारले भव संसारे पारम गच्छति ती पारमी, भव संसारबाट पार जाने भएको हुनाले पारमी। त्यसो हुँदा तल्लोमा पनि हामीलाई पारमी त हुन्छ, माथिल्लो आर्य ज्ञानसम्म पुग्न सकिन्छ आफ्नो आचरण अनुसारले। र धर्म त बारम्बार सुनिन्छ, आचरण चाहिँ मौका पर्दा कहिलेकाहीँ मात्रै गरिन्छ भने पारमी मात्रै हुन्छ। आचरणलाई पनि आफूले एकनास कोसिस गरियो भने आर्य ज्ञानसम्म पनि जान सकिन्छ। र अघि आचरणको बारेमा विशेष त भगवानले बताउनु भएको आर्य अष्टाङ्गिक मार्ग बताउनु भएको छ। आर्य अष्टाङ्गिक मार्गमा पनि शील मार्ग तिनवटा छन्, समाधि मार्ग तिनवटा छन्, प्रज्ञा मार्गमा दुईटा मात्रै छन्। शील मार्ग तिनवटा, समाधि मार्ग तिनवटा, प्रज्ञा मार्ग दुईटा। शील मार्ग र समाधि मार्गसम्म त बुझ्नलाई सजिलो छ। शील आफ्नो काय वचनलाई सुरक्षा गर्ने हो, काय वचन सुरक्षा हुने बित्तिकै शील भयो। समाधि आफ्नो मनलाई सुरक्षा गर्ने हो, मनलाई सुरक्षा गर्न सकियो भने समाधि भयो। प्रज्ञा चाहिँ उसले छर्लङ्ग देख्ने जान्नेलाई बल्ल प्रज्ञा भनिन्छ। अनि छर्लङ्ग देख्नलाई, छर्लङ्ग जान्नको लागि चाहिँ शील र समाधि जतिको सजिलो बुझ्न सजिलो छैन। प्रज्ञालाई चाहिँ अलिकति तपाईँ हामीले कोसिस गरेर बुझ्नुपर्छ। शील अब सम्मा वाचा, सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। सही बोल्यो, सत्य बोल्यो, कल्याण हुने वचन बोल्यो भने सम्मा वाचा भइगयो, शील मार्गमा त आइयो। सम्मा कम्मान्तो राम्रो काम गर्नु, आफ्नो कामले कसैलाई बाधा नपर्ने काम गर्नु, आफ्नो काम आफ्नो शरीरबाट कुनै प्राणीहरू हत्या नहुने काम गर्नु, राम्रो काम भइगयो। सम्मा आजीव राम्रो जीविका एउटा आफ्नो गुजराको लागि, गुजरा चलाउनको लागि कसैलाई अन्याय नगरिकन, कसैलाई दुःख कष्टमा नपारिकन खोजिएको सम्पत्ति सम्मा आजीव। र यसरी हुने बित्तिकै शील मार्ग त आफूलाई मिलिगयो। समाधि मार्ग ऊ पनि सजिलो छ, चित्तलाई एकाग्र बनाउनु हो, मनलाई एकाग्र बनाउनु हो। मन एकाग्र भन्दाखेरि अब समाधिमा भगवानले समाधिमा मिथ्या पनि छ, सम्मा पनि छ, त्यो चाहिँ जान्नु होला, त्यो चाहिँ बुझ्न जरुरत छ। मिथ्या समाधि पनि छ, सम्मा समाधि पनि छ। र मिथ्या समाधि भन्दाखेरि त तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन। कोही कोही बेलामा मिथ्या समाधि भन्ने कुरा एउटा फोन लिएर चाहिँ निहुरी परेपछि मान्छे आएर गएको पनि थाहा नपाइने हुन्छ नि, हुन्छ कि हुन्न? एक कुरो समाधि त भयो कि भएन? कस्तो समाधि भयो? मिथ्या समाधि। र एकोहोरो हुनेलाई नै समाधि भन्छ। तर त्यो जुन कुरा एकोहोरो हुँदाखेरि चित्त सङ्गुलो हुनु, पवित्र हुने एकोहोरो र चित्त धमिलो हुने एकोहोरो, यिनी दुई प्रकारका। चित्त धमिलो हुने एकोहोरो चाहिँ मिथ्या, चित्त पवित्र हुने एकोहोरो हुनु चाहिँ सम्मा। त्यसो हुँदा समाधिमा विशुद्धि मार्गबाट हेर्ने भनेदेखि समाधिलाई चित्त विशुद्धि भनिन्छ। के हो समाधि भनेको भन्दा चित्त पवित्र हुनु, सङ्लो मन भएको नै समाधि। सङ्लो मन भएको नै के हो? समाधि भनेको मन सङ्लो हुनु हो। अनि मन सङ्लो हुनको लागि एउटै आरमणमा एकोहोरो भयो भने मन सङ्लो हुन्छ। अनि एउटै आरमणमा एकोहोरो हुने पनि दुई प्रकारका छन्, एउटा मिथ्या र एउटा सम्मा। गर्दाखेरि मिथ्यामा नभइकन सम्मा समाधि हुनको लागि आफूमा क्लेश नहुने आरमणमा एकोहोरो भयो भने सम्मा समाधि हुन्छ। सम्मा समाधिमा पनि समाधिका विषयहरू, समाधि लिने तरिकाहरू 40 प्रकारका कर्मस्थान छन् भन्ने त तपाईँहरूले सुनिराख्नु भएको छ। र मन एकोहोरो हुनलाई समाधिको लागि कर्मस्थान 40 प्रकारका छन्। र मिथ्या समाधि हुने त अब कति प्रकारका छन्, झन् हिजो आज त कति बढिरहेका छन्। र एकोहोरोमा चाहिँ मन पवित्र हुने, सङ्लो हुने एकोहोरो चाहिँ सम्मा समाधि। मन सङ्लो हुँदैन, पवित्र हुँदैन भने ऊ चाहिँ मिथ्या समाधि भइदिन्छ। र अहिले सम्मा समाधि एकोहोरो हुनु, अब एकोहोरो बनाउनुको छ भने योगीहरू मनलाई एकोहोरो बनाउँदाखेरि बसेर बनाए पनि भयो, सुतेर बनाउँदा पनि भयो, भयो कि भएन? उभिएर बनाउँदा पनि भयो, हिँड्दै बनाउँदा पनि भयो। भगवान्ले एरियापथ चावडै एरियापथमा गर्न सकिन्छ भन्नुभएको छ। चावडै एरियापथमा यिनी चावडा एरियापथबाट अलग्गै भएर ज्ञान पाउने चाहिँ आनन्द हुनुहुन्छ। आनन्द मात्रै शासनमा एकजना मात्रै हुनुहुन्छ। ए चावडा एरियापथबाट अलग्गै भएर ज्ञान पाउनुभएको। अहिले अब ध्यान भावना आचरण गर्नेमा आचरण गर्ने व्यक्ति कि बसेर ध्यान गरिन्छ या उभिएर ध्यान गरिन्छ या चक्रमणले ध्यान गरिन्छ या यसो बिस्तारामा ढल्केर ध्यान गरिन्छ। र ज्ञान पाउने जतिले पनि कोही बसेर ज्ञान पाएका छन्, बसेर आचरण गरेर, कोही उभिएर आचरण गरेमा ज्ञान पाएका छन्, कोही चक्रमणबाट ज्ञान पाएका छन्, कोही सुतेर आचरण गरेकोबाट ज्ञान पाएका छन्। आनन्द चाहिँ यिनी चावडे एरिया पददेखि अलग्गै ज्ञान पाउनुभएको छ। पहिला बसेर चक्रमण गर्दै आचरण गर्नुभयो उहाँको चाहिँ अब आजै ज्ञान पाएरै छोड्छु भनेर रातभरि कोसिस गर्नुभयो। अनि रातभरि कोसिस गर्नुभयो तर उज्यालो हुने बेला भइसक्यो, ज्ञान पाउन सक्नु भएन।
किन ज्ञान पाउन सक्नु भएन त भन्दा वीर्य धेरै भयो। के धेरै भयो? वीर्य धेरै भयो। वीर्य धेरै भयो भनेको बुझ्नुहुन्छ होइन तपाईँहरूले? वीर्य धेरै भयो भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? कस्तो चाहिँ बुझ्नुभयो ल भन्नुहोस् त। त्यसो भए कोसिस थोरै गर्ने, मैले त्यही नै बुझ्नुभएको छ कि भनेर तपाईँहरूलाई सोधेको। र वीर्य, काय वीर्य हुन्छ, चित्त वीर्य हुन्छ। काय वीर्य, चित्त वीर्य। काय वीर्य भनेको कायलाई मिलाएर बसेर कायलाई ठिक्क बनाएको काय वीर्य। चित्त वीर्य भनेको मनको वीर्य। अहिले आनन्दको वीर्य धेरै भएको भनेको चित्त वीर्य, बुझ्नुभयो नि? चित्त वीर्य कस्तो हुन्छ भन्दा अब छिट्टै पाइहाल्छु ज्ञान, छिट्टै पाइहाल्छु भनेर अगाडि पहिल्यै चित्त उछुटिराखेको छ, लहरै भएको छ, न्यामाले भने सही लहरा, बुझ्नुहुन्छ नि? सही लहरै भएको छ भने त्यसमा टिचिमु हुन्छ त। र हो यो चित्त धेरै आत्ते जस्तो हुन्छ वीर्य लोने भयो भन्दाखेरि। भरे अब आफ्नो कोसिस राम्रो छैन, मेरो त वीर्य लोने हुन्छ होला भन्नु होला। त्यो कोसिसलाई भनेको होइन, कोसिस त वीर्य बहुत राम्रो हो। ओभर भएको भनेको चाहिँ उछुटिराखेको चित्त, जस्तै कि कतै जानलाई आफूलाई हतार थियो, समय थोरै छ भने ए छिट्टै पुगिहाल्न पा, छिट्टै पुगिहाल्न पा, अझै ढिलो भयो। कोही बेलामा हावाजहाज पनि ढिलो गरौँ कि जस्तो हुन्छ, आकाशमा उडेको हावाजहाज पनि आफूलाई पुग्न हतार छ नि त। अनि यसो घडीहरू यो हावाजहाज पनि किन ढिलो गरेको होला, हुन्छ कि हुन्न होला? हुन्छ। किन त्यसो भएको भन्दा त्यो सही लहरे भएको, भित्रबाट चित्त उरिहाल्छ, छिट्टो त्यसलाई गरिहाल्छु, छिटो काम भ्याइहाल्छु भन्ने हुन्छ। त्यो छिट्टो भन्दा भन्दै अगाडि उसको समाधिमा नभइकन अगाडि कटेर गएकालाई वीर्य लोने भनेको, एकाग्रतामा कटेर गएकालाई भनेको, बुझ्नुभयो नि? त्यो कोसिस धेरै गरेकालाई भनेको होइन। भरे यसो सुन्न राम्रोको लागि मेरो त वीर्य नै धेरै हुन्छ, मेरो त फेरि बसाइ पनि दिनको तल्लोमा पनि 7 घन्टा त बस्छु नि म, राति पनि सुत्दिनँ झट्टै भएर गफ हान्ने होला, मेरो यहीँ वीर्य लोने भयो होला भएर त्यता गफ हान्ने होला। कोसिस धेरै भएको होला भनेको होइन, वीर्य लोने भनेको समाधिमा हुने चित्त त्यसलाई कटेर उछुटिराखेको होला भनेको। र वीर्य पनि आफ्नो चित्तलाई धेरै उछुटिने हिसाबले नभइकन कोसिस बढाइरहेको हुनपर्छ, सती होसियारी भएको हुनपर्छ, समाधि एकाग्रता हुनपर्छ। हो यिनी 3 प्रकारका समाधि मार्ग छन्। र यिनी 3 प्रकारका समाधि मार्गमा अघि भने विशेष तपाईँहरूलाई त्यो वीर्य भन्ने कुरा लोने नहोस्। ध्यान बस्ने व्यक्तिमा कसरी लोने हुन्छ भन्दा ध्यान बसेको हुन्छ, ध्यान बस्दा बस्दै छिट्टै नै ज्ञान पाइहाल्न पा, समाधि राम्रो भइदियो हुन्थ्यो, छिट्टै ज्ञान आफू चाहिँ भर्खर सुरु गरिदिएछ, पहिले सुरु ज्ञान पाउनेतिर कटिसकेको छ मन, बुझ्नुभयो नि? आफ्नो स्थितिमा नअडिकन ज्ञान चाहिँ के मन चाहिँ के भइसकेछ, कटिसकेछ। हो त्यो कटिसकेको मन लोने भएको, बुझ्नुभयो नि? र धेरै कटिसकेको छ भने पनि ज्ञान पाउन सक्दैन भनेर वीर्य लोने भयो भने पनि ज्ञान पाउन सक्दैन भन्नुभएको। आनन्द चाहिँ वीर्य लोने भएको, वीर्य धेरै भएको। अब भोलिको सङ्गायन छ, भोलिको सङ्गायन छ, आज राति एक रात मात्रै छ उहाँलाई समय। अनि आनन्दलाई यता महाकाश्यपहरूले अरू अरू भन्तेहरूले छेड्काना हानिदिइसक्नु भएको छ। सबै क्लेश नभएको सभामा क्लेश भएका एक व्यक्ति हुँदाखेरि क्लेशको दुर्गन्ध चाहिँ सभामा हुने भयो अरे आनन्दलाई। हेर्नुहोस् है, अब 500 अरहन्तले सङ्ज्ञान गर्ने हो।
सबै अरहन्त हुनुहुन्छ, श्रोतपन्न चाहिँ आनन्द मात्रै हुनुहुन्छ। श्रोतपन्न चाहिँ आनन्द मात्रै हुनुहुन्छ, अरू सबै अरहन्त हुनुहुन्छ। अनि अब सङ्गायन भनेको नै सङ्घको एउटा महाअधिवेशन जस्तो हो नि। अनि प्रथम सङ्गायन चाहिँ भगवान अब परिनिर्वाण हुनुभयो, भगवानको शासनलाई पछिसम्म दिगो राख्नको लागि के गर्ने भन्ने कुरा बहुत ठुलो सल्लाह हो। अनि त्यो ठुलो सल्लाह गर्दाखेरि पृथकजनको देखाइ र अरहन्तको देखाइ मिल्छ त? श्रोतपन्नको दूरदर्शी र अरहन्तको दूरदर्शी मिल्छ त? मिल्दैन। अनि आनन्द नभई पनि हुँदैन, किन भन्दा धर्मका भण्डारी आनन्दहरू हुनुहुन्छ। आनन्द नभई पनि हुँदैन, अहिले आनन्द श्रोतपन्न मात्रै हुनुहुन्छ। अनि धेरै कुरा आनन्दसँग सोधेर काम गर्नुपर्छ, किन भगवानको नजिकमा आनन्द हुनुहुन्छ। अनि त्यतिखेर आनन्दलाई भगवान परिनिर्वाण हुनुभएको पिरले गर्दाखेरि ध्यान भावना गर्नेतिर मन त्यति जागेको थिएन। भगवान परिनिर्वाण हुनुभएको भन्ने पिरले त्यही सोचाइले अब रात दिन भगवानकै साथमा मात्रै हिँड्ने व्यक्ति भगवानको पश्चासम्म नभएर, पच्छासम्म भनेको भगवान जहाँ जानुहुन्छ त्यही साथमा गएर भगवानको सेवा गर्ने व्यक्ति भगवान परिनिर्वाण भएपछि त उहाँ त पुरा रित्तो जस्तो हुनुभयो नि त। अनि रित्तो जस्तो हुनुभयो, श्रोतपन्नको चित्तले थाम्न सक्दैन। अरहन्त हुनुभएको त धर्म सम्यक भयो, अरहन्तको चित्तमा आएर बाधा पर्ने आउँदैन। श्रोतपन्नको चित्तमा त बाधा पर्यो कि परेन? अनि उहाँलाई धेरै चिन्ता परेको बेलामा सङ्घायनको समय पनि भयो। सङ्घायनको समय पनि हुँदाखेरि आनन्दलाई अब सबै अरहन्तको माझमा श्रोतपन्नमा एकजना हुँदाखेरि सुहाउँदैन भनेर छिट्टै आचरण गर्नको लागि महाकाश्यपहरूले आनन्दलाई अलिकति छेड्काना हानिदिनु भएको छ। अनि महाकाश्यपहरूलाई पनि थाहा छ कि आनन्दले अब कोसिस गरेर ज्ञान पाउँछन् भनेर। अनि त्यहाँबाट आनन्द एकै रात मात्रै छ समय, भोलि सङ्घायन भन्दाखेरि यहीँ एकै रातमा ज्ञान पाउँछु। आनन्दलाई पनि मनमा भएछ कि ज्ञान पाउन एक रात पनि लाग्दैन, साँच्चै कोसिस गऱ्यो भने मैले 3-4 घन्टामै ज्ञान पाइहाल्छु नि अरहन्त ज्ञान। आनन्दको मनले पनि जितेको छ, सजिलै ज्ञान पाउँछु। त्यसो हुँदा अलिकति मनले पनि जित्न पर्ने पनि रहेछ जस्तो नि। अहिले उपासक उपासिकाहरूको मनले जित्छ कि जित्दैन? साँच्चै कोसिस गर्ने भने सजिलै पाउँछु जस्तो हुन्छ कि हुन्न? हुन्छ के त। र आनन्दले चाहिँ, आनन्दको मनले चाहिँ जितेछ। अब कस्ता कस्ताले त ज्ञान पाइसके, मैले साँच्चै कोसिस गर्ने भने एकैछिन हो भनेर। अनि बेलुका जब साँझ परेबाट चाहिँ अब आज चाहिँ म कोहीसँग जान्न, आज चाहिँ म अरहन्त ज्ञान प्राप्त गरेर बल्ल भोलिको सङ्घायनमा जान्छु भनेर आनन्द कोसिस गर्नुभयो। कोसिस गर्नुभएको छ, भोलि सङ्घायन छ, मैले आजै ज्ञान पाउनुपर्छ, आजै ज्ञान पाउनुपर्छ। यदि ज्ञान पाएन भने त भोलि त सङ्घायन नगए पनि हुँदैन। यो मनलाई मैले अब कतै जान दिन्न, कटिबद्ध बनाएर बस्छु, आजै ज्ञान मनमा नि उहाँको मनमा। जब यसरी ध्यान गर्न कोसिस पनि गर्नुभएको छ, छिट्टै ज्ञान पाउने हतारिएको मन पनि भइरहेको छ। हो, त्यो हतारिएको मन चाहिँ लोहने भएको भनेको, हुरी लोहने भनेको हतारिएको, बुझ्नुभयो नि, हतारिएको मन। त्यसो हुँदा केहीमा पनि मन धेरै हतारिन हुँदैन। ध्यान भावना आचरण गर्दाखेरि पनि हतारिन हुँदैन। आफ्नो पसलहरूमा पसल बिक्री गर्दाखेरि पनि मन हतारिएको हतारिन हुँदैन। जस्तो छ, जति हुँदैछ त्यसमै सन्तोक हुन पनि सक्नुपर्छ। धेरै हतारियो भनेदेखि यताबाट ग्राहक आउँछन् कि उताबाट आउँछन् कि, ए आए यहाँ आउँछन् कि भन्दा भन्दै अर्को दोकानमा पसे भन्ने बित्तिकै मनमा कस्तो हुन्छ होला, अब त्यो त मैले भन्न पर्दैन नि, नै धेरै हतारिएको मनमा है, हतारिएको छैन भने त त्यति साह्रो आफूलाई आएर कष्ट हुँदैन। धेरै हतारिएको मन हुन हुँदैन, समाधिको साथमा भएको मन हुनपर्छ। हतारिएको मनले बोलिसकेर मैले गल्ती गरेँ भन्ने यहाँ पुगिरहेको हुन्छ। एउटा बोल्नभन्दा पहिले विचार गर्न पर्ने हो, तर विचार गर्नुभन्दा अगाडि बोली अगाडि कुदिसकेको हुन्छ, अनि बोलीले सकेपछि बल्ल ए गल्ती भयो। त्यो कहाँबाट आएको? हतारिएको मनबाट आएको। त्यसो हुँदा हतारिएको मन हुन हुँदैन। वीर्य र समाधि बराबर मिलेको हुनुपर्छ। समाधि र के मिल्नुपर्छ? यिनी पञ्च इन्द्रिय छन्। श्रद्धा र प्रज्ञा मिलेको हुनुपर्छ, वीर्य र समाधि मिलेको हुनुपर्छ। त्यसो हुँदा आफ्नो चित्त एकाग्रतामा आफ्नो चित्तको वीर्य पनि बराबर मिलेको हुनुपर्छ। र एकाग्रता समाधि राम्रो हुन थाल्यो। कतिपयलाई कस्तो हुन जान्छ भने जब समाधि राम्रो हुन थाल्यो, समाधि राम्रो भयो, आज त राम्रो भयो, त्यसो भए मैले त छिट्टै नै ज्ञान पाउन सक्छु कि भन्ने भयो भने पनि त्यो बेलामा वीर्य ओभर भएर जान्छ। वीर्य र समाधि चाहिँ बराबर मिलेको हुनपर्छ, चित्त हतारिएको हुन पर्दैन। त्यही भएर वीर्य लोयम प्यालोने भन्ने तपाईँहरूले सुन्नुभएको होला। वीर्य लोने भयो भने के हुन्छ अरे? सही, प्यालोने हुन्छ। प्यालोने हुन्छ भनेको ऊ छुटिरहेको हो नि त, हतारिरहेको। र वीर्य र समाधि राम्रो प्रकारले मिलेको हुनपर्छ। आनन्द चाहिँ रातभरि वीर्य धेरै भयो, वीर्य धेरै भएर मन हतारियो धेरै, भोलिको संज्ञानले गर्दाखेरि, भोलिको संज्ञानले मन हतारिएको हुँदाखेरि ज्ञान पाउन सक्नु भएन। अनि रातभरि कोसिस गर्दाखेरि शरीर पनि भुइँ भएर हैरान गरेर यसो आफू सुत्ने चारपाईमा खाटमा बसेर किन यसरी कोसिस गर्दा पनि भएन, मेरो कोसिस पनि यति राम्रो छ, किन मैले अगाडि बढ्न सकिनँ, अगाडिका ज्ञान पाउन सकिनँ, एकछिन थकाइ त मेट्न पर्यो भएर मनलाई फेरि अलिकति घटाउनु भयो। अघि मन हतारिएर अगाडि बढिरहेको मन उहाँले एकछिन त विश्राम गर्न पर्यो, थकाइ मेट्न पर्यो भनेर घटाइदिँदाखेरि ठिक्क समाधिमा आएर मिल्न आयो। बुझ्नुभयो नि? त्यो हतारिएको मन टिङ्याइने भयो, समाधिमा मिल्न आयो। अनि एकछिन ढल्किन्छु भनेर खाटमा यसरी बसेर खुट्टा तल झार्नु भएको थियो, खुट्टाले पनि भुइँ छोडेको थियो। अनि यसरी ढल्किँदै ढल्किँदै टाउको सिरानीमा नपुग्दै त्यो बिचमा अरहन्त ज्ञान पाउनुहुन्छ। हो यो यिनी चारवटा एरिया पदबाट अलग्गै भएर अरहन्त ज्ञान पाउनेमा आनन्द हुनुहुन्छ। आनन्दको ज्ञान पाइ पनि मिल्दैन अरूसँग, परिनिर्वाण पनि अरूसँग मिल्दैन, आनन्दको ठुचा चाहिँ। तर उहाँलाई रातभरि चाहिँ त्यो वीर्य धेरै भएर, वीर्य ओभर भएर ज्ञान पाउन सक्नुभएको थिएन। अलिकति चित्तलाई थकाइ मेट्छु भएर घटेको बेला बल्ल समाधिमा आएर भिट्कायो। त्यस कारणले तपाईँ हामीले वीर्यलाई टोने बनाउन पनि हुँदैन, ओभर हुन पनि। ओभर हुन भन्दाखेरि छिट्टै पाइहालौँ, अहिले नै पाइहालौँ, अहिले नै मिलिहालोस् भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो नि? र हो त्यस्तै जस्तो लौकिकमा पनि भगवान्ले मध्यम आचरण गरेको हुनपर्छ भन्नुभएको छ। लौकिकमा पनि अब एउटा काम गर्दाखेरि छिट्टै कमाइहालौँ, धेरै फाइदा पारिहालौँ भन्ने हुन्छ कि हुन्न? एक महिनामै यति बनाइसकौँ, एक वर्षमा यति जम्मा गर्न सकौँ भन्ने त हुन्छ नि, हुन्छ कि हुन्न? अब त्यसो भइरहेको भने मन उछुटिरहेको हुन्छ। उछुटिरहेको मनले सही प्रकारको निर्णय गर्न सक्दैन। अनि सही प्रकारको निर्णय गर्न सकेन भने लौकिकको लागि पनि नोक्सान हुन्छ, लोकोत्तरको लागि पनि नोक्सान हुन्छ। त्यसो हुँदा लौकिकमा पनि काम राम्रो भयो भने सन्तोक हुनु, काम राम्रो भएको छैन भने पनि यो साल त सिजन पनि भन मात्रै हो भनेर पिर नगर्ने।
बुझ्नुभयो नि? अब समयको भेल आउँछ जान्छ, आफूले त्यसलाई छिट्टै कमाइ गर्छु छिट्टै गर्छु भनेर मन आत्यो भने सोचे जस्तो भएन भने यम पिच्छम तम नलभति तम्पि दुःखम। आफूले सोचे जस्तो अब सफल भएर आएन भने त्यो पनि के हुन्छ? दुःख। र लौकिकमा पनि धेरै नआत्तिकन नहतारिकन सन्तोकले काम गर्ने, लोकोत्तरको काममा पनि हुरिया ओभर हुन नदिकन, भरे हुरिया ओभर हुन त मैले दिन्न, हुरिया कन्ट्रोल गरेछु भनेर झुल्न थालेर पनि हुँदैन। फेरि हुरिया लोड्ने हुन्छ कि भनेर मैले मनलाई चाहिँ बेसरी नचढाएको। अब समाधि ध्यान गर्दा गर्दै ठिक्क अब समाधि हुन थाल्यो र अनि चित्तलाई घटाइयो, अगाडि त्यो हुरिया धेरै लगाइएन भनेदेखि अनि चित्त समाधिबाट तल झर्छ। हुरियो तल झऱ्यो भने हुरियोसँग मिलेको छैन भने त्यो समाधिबाट एकैचोटि थिनमिद्धतिर ढल्किहाल्छ। अब तपाईँ हामी निदाउने बेलाको आफूलाई हेरौँ न। अब राति सुत्दाखेरि निदाउने बेलामा एकछिन एकोहोरो मन त हुन्छ कि हुन्न? एउटा एउटा सोचाइ छ भने पनि त्यसमा एकोहोरो भएको हुन्छ। अनि जुन आयो त्यो मनले कल्पना गर्दै गरेको आयोलाई त्यो हुरियोले समाउन छोडो। अब त्यो आयोलाई लिने हुरियो कोसिस छैन। अनि त्यो कोसिस नहुँदा नभएको र एकोहोरो भएकोले गर्दा अनि निदाइन्छ। निदाएको त थाहा पाउनुहुन्न होला नि, निदाएको त थाहा पाइन्न नि। र निदाउने बेलासम्म त थाहा पाइन्छ। त्यो निदाउने बेलामा चाहिँ हुरियो हुँदैन, एउटै आयोमा मनन भइरहेकोमा अनि निदाउने बेला त हुरियो हुँदैन, हुरियो सट्टै घटेको बेला निदाइन्छ। भरे मेरो त हुरियो लोड्ने हुन्छ कि भन्दै झुल्दै चाहिँ त्यो पनि हुँदैन। त्यस कारणले यिनी पाँचवटा इन्द्रिय राम्रो मिलेको हुनुपर्छ प्रज्ञाको मार्गसम्म जानलाई चाहिँ। र ती कुराहरू फेरि देशना अब अझै एक दिन बाँकी रहेको छ। अघि उहाँ प्रज्ञालोक भन्तेजीले पनि अब यसलाई हटाउने बारेमा त भन्तेजीले भन्नुहुन्छ त भन्नुभयो। अब 81 यसरी हटाउनु पर्छ मात्रै भन्दैन पनि बुझ्नलाई गाह्रो पर्छ, बुझ्ने गरी भन्न पर्दाखेरि आज चाहिँ हुरियाको बारेमा त राम्रो बुझ्नुभयो होला नि। र भोलि फेरि अरू अरू कसरी इन्द्रिय मिलाएर कसरी चाहिँ यिनी क्लेशलाई आफूले दूर बनाउन सकिन्छ या निभाउन सकिन्छ भन्ने भोलि फेरि देशना भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।